बालेन शाह यस देशको एउटा अहिलेको परिस्थितिको मागको सच्चा नेता हो भनेर हामी त्यहाँ भोलि हाम्रो गाउँबाट सयौँ मोटरसाइकल, ट्र्याक्टर, जीप, बस मान्छे त्यहाँ जनकपुर पुग्नेछौँ हामी।
के लाग्छ तपाईँ बालेन शाह उम्मेदवार यहाँको लागि कतिको उपयुक्त छ?
उहाँ देशमा 165वटा चुनाव क्षेत्र छ, त्यसबाट कहीँबाट लड्नुहुन्छ उहाँ जित्नु नै हुन्छ यसपालि। महोत्तरी 3 त उहाँको गाउँले हो, महोत्तरी 3 उहाँको नगर हो, उहाँ जन्मभूमि हो उहाँको। यहाँ त उहाँलाई स्वागत छ र जितबाट गरेर यहाँ विदाई गर्छ मान्छे, यसमा कुनै शङ्कै छैन। काठमाडौँ आजभन्दा पहिला जब बालेन शाह मेयर थिएन त्यसभन्दा पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँको हामीले नक्सा हेर्छौँ भने हामी के सबैले मूल्याङ्कन गर्छौँ, बालेन शाहले यस देशमा 753वटा स्थानीय तहमा सबभन्दा राम्रो काम गरेर मेयरमा देखाएको छ र देशको प्रधानमन्त्री पनि हुनुभयो भने उहाँले देशलाई विकास गरेर देखाउनुहुन्छ, यसमा कुनै शङ्कै छैन।
पुरै 100% ठोकुवा छ है।
100% ठोकुवा छ यसमा। तपाईँ आज यो प्रश्न गर्नुहुन्छ, तपाईँले आफै काठमाडौँलाई हेर्नुभएको छ कि छैन? बालेन शाह हुनुभन्दा पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा परिवर्तन छ कि छैन?
उहाँको विकासबाट तपाईँहरू धेरै सन्तुष्टि हुनुहुन्छ होइन?
म मात्रै होइन, म त उहाँको क्षेत्रको मान्छे छु। तपाईँले मलाई सोध्नुभयो भने म राम्रै भन्छु। काठमाडौँमा गएर तपाईँ सोध्नुहोस्, काठमाडौँको जनताले के भन्छ? बालेन शाहले राम्रो काम गरेको छ कि छैन भन्छ। के भन्छ काठमाडौँको जनताले? चाहे देशको कुनै पनि ठाउँमा बस्ने नेपाली जो छ उसले, नेपालको मान्छे जो विदेशमा पनि छ उसले बालेन शाहलाई अहिले समर्थन गरिरहेको छ कि छैन? उहाँहरूसँग यदि मतदानको अधिकार भयो भने विदेशमा बस्ने 30 लाख नेपालीले बालेन शाहलाई भोट दिन्छ, कन्फर्म भएर बस्नुहोस्।
उहाँको गाउँमा पनि योगदानहरू छ?
गाउँमा खासै त्यस्तो योगदान उहाँहरूको, जस्तो यहाँबाट मान्छे गयो भने सहयोग गर्ने, स्कलरसिपमा विद्यार्थीहरू जाने, एम्बुलेन्स एउटा आएको छ हाम्रो गाउँमा,
तपाईँको गाउँमा दिएछ एम्बुलेन्स?
काठमाडौँ महानगरपालिका, मलाई जहाँसम्म जानकारी छ होइन, अब नहुन पनि सक्छ, तर मलाई जानकारी भएको
एम्बुलेन्समा पनि बालेन शाहले भन्ने लेखेछ कि
तर लेखेको छ भने झन् गाउँपालिकाको भवन पनि उहाँकै घरमा छ, पुस्तैनी घरमा, र उहाँ राम्रो मान्छे हुनुहुन्छ, यसमा कुनै शङ्कै छैन। नेपालको जनताले यसपालि तपाईँको बालेन शाहलाई राम्रो मत दिनेछ भन्ने विश्वास छ।
यहाँबाट लड्यो भोलिको दिनमा भने जित 100% ठोकुवा छ।
यो यसमा कुनै शङ्कै छैन, यसमा कुनै शङ्कै छैन।
भोलि उहाँ जनकपुर आउँदै हुनुहुन्छ, के छ तपाईँहरूको विचार?
हाम्रो गाउँबाट हजारौँको सङ्ख्यामा मान्छेहरू भोलि जनकपुर पुग्ने र जनकपुर गएर हामीले बालेन शाह यस देशको एउटा अहिलेको परिस्थितिको मागको सच्चा नेता हो भनेर हामी त्यहाँ भोलि हाम्रो गाउँबाट सयौँ मोटरसाइकल, ट्र्याक्टर, जीप, बस मान्छे त्यहाँ जनकपुर पुग्नेछौँ हामी।